यो हामीले 10 बुँदे चाहिँ अस्ति 13 गते चाहिँ मन्त्रालयलाई लेखेर 10 बुँदे सुझाव विकल्पको रूपमा लेख्यौँ। त्यो खासमा विकल्पको रूपमा चाहिँ के हो भने अब यो पछिल्लो समय जुन अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य जुन बढेर गइरहेछ र जुन अनुरूपमा हामीले मूल्य सूची प्राप्त गरेका छौँ, त्यो प्राप्त मूल्य सूची अनुसार चाहिँ निगमलाई एकदमै घाटा बढेर गइरहेछ। दैनिक नै 31 करोड चान्चुन चाहिँ घाटा भएको अवस्था छ। त्यो अवस्थाबाट पार पाउनको लागि अब निगम एक्लैले नसक्ने भयो भनेर हामीले चाहिँ नेपाल सरकारलाई अनुरोध गरेको हो। यो यो विकल्पमा जाउँ, यस्तो यस्तो गर्दाखेरि चाहिँ मात्रै चाहिँ पेट्रोलियम पदार्थको जुन अहिले आपूर्ति छ त्यसलाई सहज राख्न सकिन्छ, अन्यथा त्यो चाहिँ डिस्टर्ब हुनसक्छ है, त्यसमा चाहिँ त्यो आपूर्ति व्यवस्था नै डिस्टर्ब पनि हुनसक्छ भनेर हामीले भन्यौँ। किन भन्दाखेरि हामीले कतैबाट तेल खरिद गरेर लिएर आइसकेपछि उसलाई तेलको पैसा त हामीले भुक्तानी गर्नु पर्यो। अब घाटा नै हाम्रो यस्तो बढेर गयो कि हामीले चाहिँ जुन हाम्रो नगद प्रवाहमै समस्या आउन थाल्यो। त्यो अवस्था आइसकेपछि हामीले अनुरोध गरेको हो र अनुरोध गर्ने क्रममा हामीले 10वटा विकल्प सुझाएको हो नेपाल सरकारलाई। त्यसमध्येमा एउटा ट्याक्सको विषयहरू पनि छ। अहिले जति चाहिँ हामीलाई जति चाहिँ प्रति युनिट घाटा छ, जति पेट्रोल डिजल एलपिजीमा तिनीहरूलाई पूर्ण रूपले मूल्य समायोजन गर्ने भन्ने विकल्प पनि छ, होइन। त्यसपछि अनि अब त्यस्तो गर्न नसक्ने हो भने अब यसको खपतै घटाउनु पर्ने हुन्छ, घाटा घटाउनलाई चाहिँ खपतै घटाउनु पर्ने हुन्छ। खपत घटाउनलाई सार्वजनिक बिदा हप्तामा एक दिन दिएको ठाउँमा 2 दिन दिन सकिन्छ। जोर बिजोर प्रणालीमा गयौँ भने अहिले जति खपत छ त्यो आधा खपत घट्न सक्छ, होइन। उद्योगहरूले चाहिँ जुन एलपिजी अब होटल आयोजना यिनीहरूले चाहिँ जुन होटलहरूले जुन चाहिँ एलपिजी प्रयोग गरिरहेछन् उनीहरूलाई एलपिजीको सट्टा विद्युत प्रयोग गर्न लगाउँदाखेरि पनि हाम्रो चाहिँ खपत घट्ने भयो, होइन। र यस्तै यस्तै किसिमका सुझावहरू हामीले अब अथवा सार्वजनिक सवारी साधनमा चाहिँ चलाउँदाखेरि ठुलो सार्वजनिक सवारी साधनबाट चाहिँ ओहोर दोहोर गराउने हो र व्यक्तिगत सवारी साधनलाई केही समयलाई बन्द गर्ने, रोका राख्ने हो भने पनि त्यसले पनि खपत घटाउने भयो। मान्छेको मोबिलिटीको लागि त फुल प्यासेन्जर लोड गरेर एक ठाउँबाट अन्ततिर जाँदाखेरि पनि त मान्छेको त्यो मोबिलिटी त भयो नि त। त्यस्ता कुराहरू पनि हामीले चाहिँ एउटा सुझाएका छौँ।